नमस्कार। पछिल्लो 24 घण्टाका मुख्य मुख्य 10 खबर लिएर आज पनि उपस्थित भएका छौं। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न र यस्तै जानकारीमूलक सूचना तथा समाचारहरू छिटोभन्दा छिटो प्राप्त गर्नका लागि बेल आइकन पनि दबाइदिनुहोला।
सर्वोच्च अदालतले टीकापुर हत्याकाण्डमा जेल भुक्तान गरिरहेका रेशम चौधरीलाई सफाई दिन इन्कार गरेको छ। फैसला सुनाउँदै न्यायाधीशद्वय आनन्द मोहन भट्टराई र नहकुल सुवेदीको संयुक्त इजलासले चौधरीलाई जन्मकैद दिने जिल्ला र उच्च अदालतको फैसला सदर गरेको हो। सोही अभियोगमा दोषी ठहर भएका लक्ष्मण थारूको जेल सजाय सर्वोच्च अदालतले घटाएको छ। सर्वोच्चले उच्च अदालत दिपायलको फैसला संशोधन गर्दै 5 वर्षको जेल सजायलाई 3 वर्षमा झारेको हो। यस्तै जेल सजाय भोगिरहेका गंगाराम चौधरी र सीताराम चौधरीले भने सफाई पाएका छन्। 2072 भदौ 7 गते थरुहटको आन्दोलन हिंसात्मक बनेपछि भिडको आक्रमणबाट नेपाल प्रहरीका वरिष्ठ प्रहरी उपरीक्षक लक्ष्मण न्यौपाने सहित 8 जना सुरक्षाकर्मी मारिएका थिए। उक्त घटनामा रेशम चौधरी सहित 11 जनालाई दोषी ठहर गर्दै 2075 फागुन 12 गते कैलाली जिल्ला अदालतले जन्मकैदको फैसला सुनाएको थियो। त्यसको 2 वर्षपछि 2077 पुस 3 गते उच्च अदालत दिपायलले चौधरी सहित 8 जनालाई जन्मकैदको फैसला सुनाएको थियो। फागुन 12 गते रेशम पक्षका कानून व्यवसायीले सर्वोच्च अदालतमा पुनरावेदन दिएका थिए। सर्वोच्च अदालतले अयोग्य लडाकुलाई 2-2 लाख रुपियाँ बाँड्ने सरकारको निर्णय तत्काल कार्यान्वयन नगर्न अल्पकालीन अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चका न्यायाधीश कुमार रेग्मीको एकल इजलासले सो आदेश दिएको हो। सरकारको निर्णय विरुद्ध ज्ञानेन्द्र राज आरणले रिट दायर गरेका थिए। सो रिटको प्रारम्भिक सुनवाई मंगलबार भएकोमा सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो। अन्तरिम आदेश दिने विषयमा छलफलका लागि सर्वोच्च अदालतले दुवै पक्षलाई बोलाएको छ। सरकारले राष्ट्रपति कार्यालयमा थन्किएको नागरिकता विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति रामचन्द्र पौडेललाई कुनै पनि दबाव नदिएको प्रश्न पारेको छ। मन्त्री परिषदको बैठकपछि सरकारकी प्रवक्ता रेखा शर्माले अघिल्लो सदनबाटै अनुमोदन भएर बसेको विधेयकलाई प्रमाणीकरणको विषयमा राष्ट्रपति आफैले कानूनी परामर्श लिइरहेको बताउनु भएको हो। उहाँले भन्नुभयो, नागरिकता विधेयक प्रमाणीकरण गर्नु सरकारको भन्दा पनि आम जनताको हतारको विषय हो। संवैधानिक व्यवस्था अनुसार नागरिकता नपाउँदा धेरै समस्या पैदा भएको छ। नागरिकता नपाएका व्यक्तिको पढ़ाई, रोजगार लगायतका विषयमा रोकिएका छन्। नागरिकता मान्छेको जीवनसँग जोडिएको विषयलाई छिटोभन्दा सरकार दृढ रहेको उहाँले बताउनुभयो। सरकारले राष्ट्रपतिलाई प्रमाणीकरणका लागि कुनै प्रेसर नगरेको पनि बताउनुभयो। उहाँले नागरिकताको विषयमा मंगलबार पनि छलफल भएको बताउनु भएको छ। प्रतिनिधि सभा अन्तर्गतका संसदीय समितिहरू 5 महिनापछि क्रियाशील भएका छन्। गत वैशाख 15मा गठन भएका प्रतिनिधि सभा मातहतका संसदीय समितिको पहिलो बैठक मंगलबार बसेको हो। समितिका सभापति चयन नहुँदा मंगलबारको बैठक सम्बन्धित समितिको ज्येष्ठ सदस्यको अध्यक्षतामा बसेको थियो। सभापति को बन्ने भन्नेमा राजनैतिक दलहरूबीच विवाद हुँदा लामो समयसम्म पनि पहिलो बैठक बस्न सकेको थिएन। वैशाख 31 गते प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, कंग्रेसका सभापति शेरबहादुर देउबा र एमाले अध्यक्ष केपी ओलीबीच संसदीय समिति सभापति बाँडफाँडको विषयमा सहमति बनेको थियो। प्रतिनिधि सभा नियमावली 2079मा संसदीय समितिको सभापतिको निर्वाचन सभामुखले तोक्नुपर्ने व्यवस्था उल्लेख गरिएको छ। सांसदहरूले संसदीय समितिका बैठक सञ्चालनका लागि कार्यविधि र आचार संहिता बनाउनु पर्नेमा जोड़ दिएका छन्। कंग्रेस सांसद गगन कुमार थापाले समिति सञ्चालनका लागि आचार संहिता बनाउनु पर्ने बताउनुभयो। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा थापाले समिति सचिव र सभापतिबीच छलफल भइसकेपछि समितिको बैठक बोलाइहाल्ने परम्परा रहेको भन्दै समितिको बैठक कति समय अघि बोलाउने र विषयवस्तुमा कस्ता राख्ने भन्ने बारेमा आचार संहिता बनाएर अघि बढ्न जरुरी रहेको बताउनु भएको छ। उहाँले सांसदहरूले बोल्ने भाषाको बारेमा समेत आचार संहिता बनाउनु पर्ने बताउनु भएको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद सोभिता गौतमले पनि आवश्यक कार्यविधि बनाएर मात्रै बैठक बस्नुपर्ने बताउनु भएको छ। यस्तै स्वतन्त्र पार्टीकै सभापति रवि लामिछानेले संसदीय समितिलाई कर्मकाण्डी बनाउन नहुने बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै लामिछानेले समितिले निष्कर्ष निकालेका विषयलाई तोडमोड गर्न नहुने बताउनुभयो। समितिलाई प्रभावकारी बनाएर जानुपर्ने पनि उहाँको भनाइ छ। समितिले दिएको निर्देशन पालना गर्नुपर्ने र नगरे के गर्ने भन्ने बारेमा पनि कारबाहीको प्रक्रिया अघि बढाउनु पर्ने उहाँको भनाइ छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता साझेदार दलहरूसँग नीति तथा कार्यक्रममा समेट्नुपर्ने विषयवस्तुका बारेमा लिखित सुझाव माग्नु भएको छ। मंगलबार सिंहदरबारमा भएको सत्तारूढ 10 दलको बैठकमा प्रधानमन्त्रीले देशको आर्थिक अवस्था सुधार गर्नका लागि सुझाव माग्नु भएको हो। बैठकमा प्रमुख दलका शीर्ष नेताहरूले सुझाव दिएको माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले बताउनुभयो। उनीहरूले देशको अर्थतन्त्रलाई बलियो बनाउने गरी बजेट ल्याउनु पर्ने बताएका छन्। तर समय अभावका कारण सबैले सुझाव दिन नपाएको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले भएको छ। बैठकमा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, नेपाल समाजवादी पार्टीका अध्यक्ष बाबुराम भट्टराई लगायत पार्टीका नेताको सहभागिता थियो। सत्तारूढ दलहरूको सुझावलाई समेटेर नीति कार्यक्रम परिमार्जन र समृद्ध तुल्याइने प्रधानमन्त्री सचिवालयले जनाएको छ। नेपाली कंग्रेसका पूर्व सांसद आङटावा शेर्पालाई अदालतले 2 दिन हिरासतमा राख्न अनुमति दिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका शेर्पालाई 2 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले अनुमति दिएको प्रहरी परिसर काठमाडौँका एसएसपी दानबहादुर कार्कीले बताउनुभयो। आफ्नो संलग्नताबारे प्रहरीले अनुसन्धान थालेपछि शेर्पाले सोमबार साँझ जिल्ला प्रहरी परिसर काठमाडौँमा आत्मसमर्पण गर्नुभएको थियो। भुटानी शरणार्थी प्रकरणमा उहाँको संलग्नता देखिएपछि प्रहरीले पक्राउ पुर्जी जारी गरेको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूसँग पूर्व गृहमन्त्री बालकृष्ण खाँड लगायतको नाम नभन्नका लागि अनुरोध गर्न प्रहरी कार्यालय पुगेका शेर्पामाथि अनुसन्धानका लागि पक्राउ पुर्जी जारी भएको थियो। पक्राउ पुर्जी जारी भए लगत्तै उनी सम्पर्कविहीन भएका थिए। यो प्रकरणमा पक्राउ परेका सानो भण्डारी र केशव दुलाललाई भेटघाट गरी खाँडको नाम नलिन उहाँले अनुरोध गरेको यसअघि सार्वजनिक भएको थियो। नेकपा एमालेका निलम्बित सचिव टोपबहादुर रायमाझीको बयान पूरा भएको छ। भुटानी शरणार्थीको कोटामा अमेरिका पठाउने नाममा ठगेको आरोपमा प्रहरीले वैशाख 31मा रायमाझीलाई पक्राउ गरी अनुसन्धान गरिरहेको छ। सोमबार म्याद थप गरेपछि प्रहरीले मंगलबार थप जिल्ला सरकारी वकिलको रोहबरमा रायमाझीसँग बयान लिएको थियो। रायमाझीको बयान पूरा भएको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका प्रमुख अच्युतमणि नेउपानेले बताउनुभयो। शरणार्थीको नाममा ठगेको आरोपमा पूर्व उप प्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व मन्त्री बालकृष्ण खाँड र पूर्व सभासद आङटावा शेर्पा सहित 14 जना थुनामा छन्। उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठले नक्कली भोटानी शरणार्थी प्रकरणको विषयमा सरकार कुनै पनि दबावमा पछि नहट्ने बताउनु भएको छ। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृहमन्त्री श्रेष्ठले नक्कली शरणार्थी प्रकरणमा नेपाल प्रहरीलाई कसैको पनि दबावमा नपरेर काम गर्न निर्देशन दिएको बताउनुभयो। उहाँले अहिले प्रहरीले निष्पक्ष रूपमा काम गरिरहेको पनि बताउनु भएको छ। गृहमन्त्री श्रेष्ठले अब भ्रष्टाचारका अन्य प्रकरणको पनि अनुसन्धान हुने बताउँदै अनुसन्धानको आधारमा विभिन्न व्यक्तिहरूलाई नियन्त्रणमा लिने र अनुसन्धानले पुष्टि गरेपछि कानूनी दायरामा ल्याउने बताउनुभयो। उहाँले अनुसन्धानलाई टुङ्गोमा पुर्याएर दोषीलाई कारबाही गर्ने प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। नेपाल आयल निगमले डिजल र मट्टीतेलको मूल्य लिटरमै 10 रुपैयाँले घटाएको छ। निगम सञ्चालक समितिको बैठकले मूल्य घटाउने निर्णय गरेको हो। घटेको मूल्य अनुसार डिजल र मट्टीतेलको प्रति लिटर उपभोक्ता मूल्य 155 रुपैयाँ कायम भएको छ। यसअघि 165 रुपैयाँ प्रति लिटरमा डिजल र मट्टीतेल बिक्री हुँदै आएको थियो। निगमले पेट्रोल, हवाई इन्धन र खाना पकाउने ग्यासको मूल्य भने यथावत राखेको छ। आज मात्रै भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आएको थियो। भारतीय आयल कर्पोरेसनले पठाएको नयाँ मूल्य सूची अनुसार डिजेलको प्रति लिटर 8 रुपैयाँ र पेट्रोलको मूल्य 9 रुपैयाँले घटेको थियो। सोही अनुसार सञ्चालक समिति बैठकले आज रातिदेखि लागू हुने गरी डिजेल र मट्टीतेलको मूल्य समायोजन गरेको हो। र राष्ट्रिय परीक्षा बोर्डले 3 केन्द्राध्यक्षलाई कारबाही गरेको छ। बोर्डले वैशाख 27 गतेदेखि सञ्चालन भएको कक्षा 12 को परीक्षामा 3 जना केन्द्राध्यक्षले परीक्षाको मर्यादा विपरीत काम गरेको भन्दै कारबाही गरेको हो। बोर्डले मित्रपाकमा रहेको टेक्सास इन्टरनेसनल सेकेन्डरी स्कुलका कोषाध्यक्षले परीक्षाको मर्यादा विपरीत काम गरेको भन्दै बर्खास्त गरेको छ। यस्तै कैलाशकोट बहुमुखी क्याम्पस मित्रपाकका केन्द्राध्यक्ष तथा कुमारी आवासीय माध्यमिक विद्यालय बौद्धका केन्द्राध्यक्षले परीक्षाको उचित वातावरण कायम गर्न नसकेको भन्दै सचेत गराएको छ। बोर्डले सूचना जारी गर्दै 3 जना केन्द्राध्यक्षलाई कारबाही गरिएको जनाएको हो।
आजका लागि मुख्य 10 खबर यति नै। तपाईलाई हाम्रो भिडियो र समाचार कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला अनि यस्तै जानकारीमूलक समाचारका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी बेल आइकन थिच्न पनि नभुल्नुहोला। नमस्ते।